श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम
केही गरेको छैन, होइन।
बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन।
Guys, good morning everyone, welcome back to my new video. सबै सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ गाइज। आज स्पेसल डे हो गाइज। आज के छ भने हजुरहरूले सरप्राइज छ होइन, के सरप्राइज हो भन्नु नि त भ्युवर्सहरूलाई। खाना खान लागि गाइज।
बालेन आउने
कहाँ?
यहाँ 24 कोटी।
24 कोटी।
ए होइन, जिल्ला अगाडि।
सन्देश भन्ने एक्स ट्रेनिङ गर्ने ठाउँमा भन्न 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 भनेको।
भन्दिनँ।
गाइज, सन्देश भन्ने एक्स ट्रेनिङ गर्ने ठाउँमा, ट्रेन गर्ने ठाउँमा है, ट्रेन होइन ट्रेनिङ गर्ने ठाउँमा अनि भनौँ न यहीँ गेस्ट हाउसमा चाहिँ बालेन्द्र शाह र रवि लामिछाने दुइटै आउँदै हुनुहुन्छ। जस रमाइलो हुनेछ। म त अब जस्ट अब निर्वाचन प्रहरी, मैले चाहिँ अब उहाँको सुरक्षामा खटिन पनि पर्ने होला उस्तै पऱ्यो है। अब हामीले चाहिँ हाल्न पाउँदैन घन्टी भनेर हामी सपोर्ट गर्न पाउँदैनौँ, हामीले गर्नु मिल्दैन। अनि त्यही हो गाइज, अब बालेनजीलाई चाहिँ सपोर्ट गर्नु मिल्छ नि त, किनभने उहाँ त अब ऱ्यापर हो नि त, त्यो भए पनि। अनि ऱ्यापर भनेपछि ऱ्यापर, अब ऱ्यापर भनेपछि फ्यान भइहालिन्छ गाइज। म पनि ऱ्यापर हो। नुहाएको पनि है गाइज, नुहाएको अलिकति क्लिन सफा देखियो होला म। के खानासाना खाउँ है, खाना पनि आयो गाइज।
कति चटको।
हेर्नु न कस्तो बवाल देख्यो होइन, आज पनि फुलहरू कस्तो राम्रो देख्यो।
अब तँलाई मैले काग भनेर बोलाउँछु।
काग अरे गाइज, काग अरे, इटाची उचिहा भनेर बोला न गाइज। भर्खर कागलाई बोलाइदिउँ यहाँ खाना खाँदै, किन नबोला मेरो भात खाइदिन्छ हो क्या। छिटो आउँछु भनेको झन् ढिलो आइयो भने मा अब 10 बजिसक्यो, ड्युटी हाम्रो हुन लागिसक्यो है। ड्युटी पर्दा ड्युटी फेरि कहाँ पर्ने थाहा छैन गाइज। अब त्यही फिल्डमा पऱ्यो भने त राम्रै हो क्या अरे। अब यता 24 कोटी पऱ्यो भने बालेन शाहलाई देख्नै पाउँदैन गाइज। आज बालेन आउने भएको भएर चाहिँ सबै गस्तीमा हिँड्नु भएको होइन। अब आज चाहिँ भयङ्कर हुन्छ कि, आज यहाँ औडै धेरै मान्छे हुन्छ। त्यो म पानी उचाल्थेँ। आज चाहिँ एकदम क्रेज छ कि हामीले एकदम धेरै सुरक्षा दिनलाई हामीले बाटो पनि छेकेर राखेको छौँ होइन। अहिले हामीले यहाँ बाटो छेक्दैछौँ बालेन आउनु भनेर है। एकदम भिड भइसकेको छ, उहाँ पनि बाटो पुरै भिड भइसकेको छ है। साथीहरू यो चाहिँ सानो है, यो रेली चाहिँ अहिले ठुलो आउँछ, अहिले बवाल रमाइलो हुन्छ। के छ? ल ल ल 24 कोटी भ्लगर। साथीभाइहरू अब यस्तै यार क्रेज त अहिले त खासै छैन, तर अहिले पछि हुन्छ डेन्जर। त्यहाँ बुढापाकाले के अरे यो पार्टी र त्यो पार्टी भन्दै हल्ला गरे अनि डिस्कस गरे अनि वाइयातको। हेर्नु उहाँ पुरै चौर भरेर पनि यहाँ बाटोसम्म आइसकेको छ भिड चाहिँ है। हामी चाहिँ यहाँ खटिरहेको छौँ, साधनहरूलाई चाहिँ छिर्न दिएको छैनौँ र मान्छेलाई चाहिँ छिर्न देखाउ। के छ आए गरिदिउँ न। ए पनि यहाँ जान त पाएन, ऊ त्यहाँ स्क्रिन ल्याएर रहेछ, त्यहीँ अलिअलि हेर्नु पर्ला। निर्वाचन प्रहरी, पुलिस र आर्मी सशस्त्र एपिएफ हुनुहुन्छ है। यहाँ एकदम सुरक्षा चाहिँ एकदम छ, ब्यारेक लाएर है आइसक्नु भएको छ। मैले चाहिँ भिडियो गर्न मिलेको छैन र भिडियो चाहिँ अरूसँग मागेर हाल्नेछु गाइज। भोक लागेर चाहिँ अहिले हामी खाजा खाना आयौँ है। ठिक छ, यस्तै छ यार, भिडियो सिडियो गर्न पाएको छैन, केही छैन, अब भिडियो गर्नु मात्र ठुलो कुरो होइन है। ल गाइज हाम्रो नास्ता चाहिँ आइसक्यो होइन।
निलो, तपाईँहरूको फेभरेट बाजा कुन हो? बाजा बजाउनु मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यस्तरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट
अपमान सहेर बोलिरहेको छ।
हार्दिक स्वागत श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम
यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मैले गर्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन।
युवाहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै, नारा लगाउँदै।
भन्छ यो देश कसैले नचेक जाँदैछ सबमा आशा रास्वपा युवाहरूको आशा रास्वपा देशलाई छातीभित्र खोज्दै देश प्रेमी खल्तीभित्र
यो ऐतिहासिक अवसरलाई, यो ऐतिहासिक सभालाई गर्नुहुनेछ। उहाँहरूको यो उपस्थितिमा हार्दिक स्वागत गर्दिन उपस्थित आम जनसमुदायलाई आग्रह गर्दछु, तर यो सभाको मर्यादा कायम गरिदिनु हुन,
अब जसरी पनि देश बनाउने थोको
व्यवस्थित रूपमा यो सभालाई अगाडि बढाउनका लागि
युवाहरूको आशा रास्वपा भाइ बहिनीको पनि
हार्दिक अनुरोध गर्दछु। यो सभालाई व्यवस्थित रूपमा, यो भिडलाई नियन्त्रित रूपमा आफ्नो ठाउँबाट यो सभालाई सफल, सभ्य, भव्य बनाउन यहाँहरूको योगदानको अपेक्षा गरेको छु।
यो देशलाई
हार्दिक स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्रद्धेय रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र अन्य शीर्ष नेताहरूलाई हार्दिक स्वागत छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले, स्वतन्त्र उम्मेद्वारहरू, त्यसै गरी चितवन र नवलपरासी सुस्ता पूर्वका उम्मेद्वार सहित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
सबलाई राखियो देशलाई
त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै।
माथि राजनीति गर्ने सङ्गठनहरू निस्तेज हुनेछन् र त्यहीबाट सुरु हुनेछ विद्यालय सुधार कार्यक्रम। स्वास्थ्य कर्मीहरू स्वास्थ्य कर्मी मात्रै हुनेछन्। राज्य
घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन।
धन्यवाद श्रद्धेय सभापति।
भनुन् बकुला होइन।
श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम वाग्ले।
मैले गर्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जेसुकै भने बकुला होइन।
I love you. बोल्नै दिँदैन यार।
पार्टीले त्यो परिवर्तनको, त्यो पारदर्शिताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। यो चितवनको उद्घोष सभा यही सकिन्छ।
नमस्ते नमस्ते नमस्ते। सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रा बर्खा I love you बोल्नै दिँदैन यार।
ल साथीभाइहरू, ल ट्रिट कसले हानेको भाइ? ल हामी चाहिँ अहिले घरतिर जाँदै केटाहरू। ल ए गाइज दर्शन गऱ्यौ बालेनजीको?
आएन यार, दिनभरि पाएन के स्याड यार।
पाएनौ? ल कहाँ थियौ तिमी?
ड्युटीमा थिएँ होइन, बालेन त अगाडि गेटमा ग्राउन्डमा थियो, हामी त उता बाहिर रोडमा पर्थ्यो कि बालेनलाई देख्नै पाएन आज यार।
बालेनको स्वर धरी सुन्न पाएन उनीहरूलाई।
अघि बालेनको हामीले पनि कहाँ पाइयो र?
पाएन र आइरहेको थियो साउन्ड।
पाइयो र? पाउनु त पाइयो, बालेनको स्वर चाहिँ सुनियो बालेनजीको, तर
तर बालेन सबले सोधेको होइन, बालेन लास्ट क्युट छ अरे केटीहरू भन्दै थियो कि बालेन लास्ट ह्यान्सी छ अरे हेर्दाखेरि, रेलमा हेर्दाखेरि लास्ट ह्यान्सी थियो कि बालेन भन्दै थियो केटीहरू।
के हो र? त्यो ह्यान्डसम भएको त भाइरल एकदम सोसियल मिडियामा छ नि त। अब सोसियल मिडियामा देखेको मान्छेलाई रियल लाइफमा देख्दा छुट्टै देखिन्छ, त्यो त होइन, नर्मल हो। अब
यिनलाई त फेरि चेन्जै देख्दिनँ त मैले।
बालेन नदेखि पनि गाइज होइन,
यसले मलाई भन्यो भने गाइज है, तर म होइन पछि माटोको डेन्जर भाइरल भयो भने फेरि रियल लाइफमा देखिँदा फेरि फ्यानहरू कति धेरै हुन्छ नि त गाइज, त्यही हो।
मान्छे लास्ट आएको थियो तर यार बालेनको फ्यानहरू लास्ट रहेछन् यार।
बालेनको फ्यान चाहिँ एकदम डेन्जर थिए होइन।
बैगन बैगन
अनि रवि लामिछाने बोल्न लाउँदा चाहिँ सब मान्छे हिँड्यो भन्ने बालेन गएपछि है बैगन भइदियो।
बैगन
अनि बैगन।
फेरि भनिदिउँ न है, बैगन
ठिक छ गाइज, ल आजको भ्लग चाहिँ यहीँसम्म। हजुरहरूलाई के कस्तो लाग्यो?
लास्ट एकचोटि अब बैगन।
बैगन। हजुरहरूलाई के कस्तो लाग्यो? Thanks for watching, keep loving, keep supporting guys, bye bye. ए दिदी है त, दिदी भोट केमा?
घन्टीमा, घन्टीमा।
ए घन्टीमा। हामीले त फेरि केही भन्नै मिल्दैन फेरि गाइज, ड्रेस लगाइयो है। ल ल ठिक छ आन्टी, ल गाइज।
यसपालि सबैजना घन्टीमा, यसपालि सबैजना घन्टीमा।
हजुर ए ल सबै त्यही ल मिलाएर बुझ्नु गाइज है त।
सानो घर त्यही डाँडा।